हेलो सो गाइज, सम्पूर्णलाई नमस्ते। मेरो नाम गणेश घिमिरे र मेरो फेसबुक, टिकटक, युट्युबमा रहेको छ गणेश भ्लग। आज हाम्रो गण्डकी प्रदेश स्थापना भएको दिन र स्थापना भएको दिनमा म गाउँ गाउँ डुल्न जान लागिरहेको छु भने किन जाँदैछु त? अब आउने फागुन 21 गते निर्वाचन हुँदैछ प्रतिनिधि सभाको लागि हो। त्यो प्रतिनिधि सभाको लागि चाहिँ अब निर्वाचन हुँदैछ। त्यो निर्वाचनमा अब व्यक्तिगत आफ्नो भोट कसलाई दिनुहुन्छ, आफ्नो धारणा म लिनलाई गाउँ गाउँ जाँदैछु र अब रायहरू, सल्लाहहरू के कस्ता आउँछन्, तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ भन्ने म आशा गर्दछु। म अब चाहिँ गाउँ गाउँ डुल्न जान लागिरहेको छु। किन भन्दाखेरि त फागुन 21 गते चुनावी माहौल बनिसकेको छ र गाउँका व्यक्तिहरूको धारणा बुझ्न कसलाई जान्छ त फागुन 21 गतेको निर्वाचनको भोट, तपाईँको भोट कसलाई दिनुहुन्छ भनेर चाहिँ म आज त्यो कुराहरू तपाईँहरूको माझमा ल्याउन जाँदैछु। Let's go. So guys, अब सुरुमा त म आफ्नै घरबाट सुरु गर्छु। म आमालाई सोध्न गइरहेको छु है त। आमा, यसपालिको भोट तपाईँले कसलाई दिनुहुन्छ त?
कसलाई मन लाग्छ उसैलाई दिने हो।
अब मन लाग्छ भनेर भएन नि त। अब यसपालि अब त्यत्रो घटना भएको छ होइन, 42-43 जनाको रगत बगेको छ। अब त्यस्तै व्यक्तिलाई फेरि नै तपाईँहरूले दिनुहुन्छ?
दिने नि जान्जीहरूलाई, अहिले बुढाखाडालाई नदिने, जान्जीहरूलाई दिने हो, केटाहरूलाई अहिले।
हो, तपाईँको चाहिँ अब युवा नेतृत्व गर्न चाहनुहुन्छ होइन? अब देशलाई चाहिँ युवा खाँचो रहेको छ होइन आमा?
खाँचो रह।
ल त।
खाँचो रह।
ल, आमाकोबाट चाहिँ तपाईँहरूले प्रतिक्रिया लिइसक्नुभयो। अब आमाले भन्नुभएको छ, अब देश बुढाखाडालाई होइन र बच्चाहरूलाई पनि होइन, भर्खरका युवाहरूलाई पनि होइन, जसले जानेका छन्, जसले बुझेका छन्, जोसँग नलेज छ, जो चाहिँ बढी स्टडी गरिरहेका छन् होइन, अब त्यस्ता अब एसएलसी पास गरेका चाहिँ व्यक्तिलाई होइन, अब चाहिँ देश बनाउने व्यक्तिलाई चाहिँ भोट दिनुपर्छ भन्ने आमाको धारणा रहेको छ। र म मास्तिर जान्छु, आमैको धारणा पनि म तपाईँहरूको माझ ल्याउने नै छु। हेर्दै गर्नु होला है त भिडियोलाई। छ आमा छ। बा सन्चै हुनुहुन्छ? हो, कान सुन्दैन? आमाले मात्रै हो? ए। पानी यहाँ तल होला। आउनु, आउनु, आउनु। ए, त्यही बस्नुहुन्छ? ल। ल, आन्टी। यहाँ ल्याऊ, पानी दिनु अरे त्यहाँ बाजेलाई एउटा सानो। त्यही त बुढी आमा आउनु भएको छ क्या अनि।
त्यो बोतलको दिनु।
बोतलको ल। फेरि यता प्याज काट्दै हुनु। आज के छ यस्तो स्पेसल रहेछ क्या? स्पेसल के छ?
के हो नि? प्याज काट्ने, टमाटर।
राम्रो आइहाल्नु पऱ्यो नि होइन? राम्रो छु त यसै राम्रो छु, अनि राम्रो त यसै भइहाल्छ त होइन? ल पानी ल्याउनु त पानी। ल।
राम्रो मान्छे यसै राम्रो भइहाल्छ।
नराम्रो मान्छे यसै नराम्रो हुन्छ। ल पानी ल्याउनु, ल पानी। ल यता पानी लिन जानुभएको छ ठुलो मम्मी। यता प्याज काट्दै हुनुभएको रहेछ। अहिले यता पो हो किचन? ल, ल, छिटो पानी ल्याउनु न। हो? ल, ल, ल। कहाँ भाइहरू? कहाँ यहीँ? नबोलिकन हिँड्ने तिनीहरू नि। ल ल्याउनु।
सरदम बनाएको। अनि बोकै लिएर गएको। अनि मुथेले पूजा गरेको। गरेको।
सबै?
त्यस्तो देखाएको थियो।
सबै? सबै?
त्यस्तै देखाएको थियो।
हो? ल, म चाहिँ यता यो पानी लिएर जाँदैछु बुढी आमालाई। लाउनु आमा, लाउनु।
पानी खानु। कहाँ देखाउन आउनुभयो?
घरेटी।
ए घडेरीबाट हो? थाक्नु भयो है, ओह्रालो छ, पानी तिर्खा लाग्यो।
त्यो रेशमलाई बोलाएको त। अटो लिएर आऊ भनेको त।
अटो लिएर आएन आमा? माथिसम्म बोलाउनु भएको थियो कि यहीँ?
माथि थुङ्गोसम्म बोलायो, यहाँ त बोलाएको छैन। नम्बर छ तिमीसँग?
अटोको नम्बर पुण्डे दाईको थियो, पुण्डे दाईले फोनै उठाएनन् अरे, अरूको त छैन आमा।
रेशमको थियो, अझ रेशमलाई बोला हो।
ए।
मसँग थियो। झोला ल्याउ त, झोला।
पानी दिनु अरे, पानी खानुहुन्छ अरे। उहीँ बजारमै बस्नुहुन्छ आमा?
होइन, माथिबाट झरेको, माथि घडेरीमै छ। यही रक्सी लाने दिदीको आमा हो यो म।
ए, यहीँ रक्सी ल्याउने दिदीको आमा। ए, आफ्नै ठाउँको उहीँ घडेरीको हुनुहुँदो रहेछ। ल।
खोइ, मेरो ब्याग ल्याऊ त। त्यही पनि बोलाऊ। यहाँसम्म आइदियो।
हिँड्न पर्दैन नि त यहाँबाट है।
पैसा तिर्नु त्यसै बोला होइन।
त्यही त नि। पैसा तिरेर लैजाऊ भने हो है। ल।
आफूले जान्दिनँ।
म हानिदिन्छु नि त आमा। ल्याउनु।
रेशम।
रेशम भन्ने छ?
अघि भर्खर सेभ गरेको थियो नि।
नेपालीमा छ कि इङ्ग्लिसमा होला आमा?
हेर न त्यहाँ, आफू त धेरै पढ्यो भएर, तिमी पढ्यो। रेशम भन्ने छैन? अघि भर्खर सेभ गरे छोरीले।
रेशम भन्ने त रहन्छ क्या आमा?
अघि भर्खर सेभ गरे भन्थ्यो के अरे?
खोइ साइला भने। कति बजेतिर आएको थियो? 4 बजेतिर?
हामी?
लाउनु त यसमा, अहिले त्यहाँ बोल्छ होला, फोन गर्छ होला, हेरौँ त।
यहाँ पैसै छैन।
त्यो मोबाइलमा पैसा छैन? ए।
पैसा छैन कि।
ल, पख्नु, म हानिदिन्छु। यो यहाँ फाटमा हो।
ए।
फाटमा बलरामको नाति हो, चिन्छ?
चिन्दैन मैले त।
हो, त्यही हो। त्यहीँनिर हो नि त मेरो घर आमा। हुन्छ।
पानी पुग्यो?
पानी। ल, हुन्छ आमा, ल। आमा, म केही सोध्छु भन्नु है। यसपालि भोट कसलाई हाल्नुहुन्छ तपाईँले? भोट, भोट।
खोइ अब जुनमा पाउँछ त्यहीमा हाल्नु, एउटा भोट त हो न।
जुनमा पाउँछ त्यसलाई? अलि राम्रो मान्छेलाई छानेर चाहिँ हाल्नुहुन्छ कि?
अब हाल्ने बेलासम्म कुन कुनलाई हुन्छ नि।
अब हाल्ने बेला चाहिँ कुन कुनलाई हाल्न मन लाग्छ त्यसलाई हाल्ने। ल, राम्रो मान्छे छानेर हाल्नु है।
ल, ल।
ल, ल जानु आमा। अब पाउनु भएन क्यारे अब अटो।
अझ नि।
ल। उहाँ चाहिँ घडेरीबाट चाहिँ आउनुभएको बा आमा रहेछ। अनि मसित चाहिँ भन्नुभएको थियो फोन हानिदियो भनेर। अब मसित नम्बर त थियो त, सायद अब पुण्डे दाइले फोन उठाउनु भएन, अब हिँडेर जानुहुन्छ। ल आमा, जानु है राम्रोसित। ल, ल। सो गाइज, म चाहिँ अहिले यता आएको छु। ओहो हजुरबा, सन्चै हुन नि?
सन्चै बाबु।
तपाईँ अलि सन्चै हुनु छैन भन्न लाग्थ्यो।
यहाँ बिमारी छु।
के को बिरामी?
खै, के के हो, के के हो।
है, अहिले त अलिक ठिकै हुनुहुन्छ नि?
अलि बिसै भयो।
अलिअलि। हस्पिटल जानुभएको थियो है?
ए, काठमाडौँ गएँ, बेसार, कता कता हो, कता कता हो, हिँडे हिँडे।
अब जहाँ जहाँ उपचार हुन्छ त्यहीँ त्यहीँ जानु पऱ्यो। ए, खै त हजुरआमा?
ऊ माथि।
ए, माथि, आऊ, आऊ। ल, यसपालि कसलाई भोट हाल्नुहुन्छ त अब?
खै, थाहै छैन बाबु।
है?
थाहै छैन।
थाहै छैन। भोट माग्न आउनु भयो कि आउनु भएन?
कोही नै आएनन्।
कोही नै आएनन्। बाटाको घर छ, आउलान् नि।
आउला नि, एक दिन एक दिन त। जसलाई भोट दिए नि त्यत्तिकै हो।
त्यस्तै हो, जुनै जोगी आए पनि
कानै चिरेका भने त।
त्यस्तो भइरह। अब यसपालि अलि
गाउँमा विकास देखाउने होइनन्, जनताको हेरफेर गर्ने होइनन्, आफ्नो भने जस्तो नहुन्जेल कुर्सी नसमातुन्जेल ज्यू ज्यू नमस्कार गर्छन्, कुर्सी समातिसकेपछि आफ्नो भविष्य बनाउने तालमा हिँड्छन्। जनतालाई कसले हेर्ने?
कसले हेर्ने?
यतापट्टि देखाएर कोट्याएर बोलाउँदैन, उता मुन्टो फर्काएर हिँड्छन्, के काम?
फेरि त्यस्तालाई भोट दिन पर्ने।
अहिले अब खै किटान छैन, यसैलाई दिने हो नि।
अब अलि राम्रो मान्छेलाई चाहिँ दिनु पर्यो। अब अलि देश बनाउँछन् भन्ने मान्छेलाई, युवालाई चाहिँ अलि
त्यो नि त्यस्तै युवा पनि आफै आफू मान्छे बन्न नपाएर अनि मान्छे बन्ने भनेर हिँड्या हुन् जम्मै, जो पनि त्यत्तिकै हो।
भनेपछि त्यो सत्ता चाहिँ पकड गर्न खोज्ने हुन्। ए ल, भनेपछि भोट हाल्ने दिनमा
उही भोट हाल्ने दिन नभएसम्म चाहिँ किटान छैन मसँग त।
हो, तपाईँसित किटान छैन,
हामी बुढाबुढी नै त्यही हो।
त्यही हो।
भोट हाल्ने दिन कुनलाई आफूले इच्छा लाग्छ त्यसैलाई छर्छ दिने, फर्किने, आउने।
त्यति भएपछि कसैलाई देखाउने पनि होइन, कसैलाई भन्ने पनि होइन, आफ्नो मनको कुरा।
होइन, आफ्नो मनको कुरो मनैमा छ।
अब त्यहाँ छुस्सा जाने, यसो स्ट्याम्प लाउने अनि फर्किने। ल ठिक छ, तपाईँको त्यो पनि आउँदैन, तपाईँको त्यो कुरो पनि राम्रै कुरा हो क्या।
त्यो हुलमुलमा बस्ने कुरो नि आउँदैन।
ल
त्यो नि जसले जितेछ त्यही कुर्सीमा बसेर ठुलो मान्छे पल्टिएछ। गरिब जनता मरेको मरेछ, एक रुपियाँ दाम खोज्दा कतै पाइँदैन। त्यो त्यस्ता चोरहरूले कसले भोट हाल्छ? त्यसै भयो, त्यसो हाल्देऊ, म त त्यसै भनिदिने। हामीलाई चाहिँ गरिब छ, हामी गरिब दुखिया छौँ, कसले देखा हामीलाई एक रुपियाँ पैसा? हामीलाई दुःख पर्दा कसैले दिँदैन। कोही बेला खाइदिए, कोही बेला भोकै हिँड्ने, कसले त यस्तो छ भनेर कसले देखा? भोट हालेर तिनलाई कुर्सीमा समाउन बस्न दिने? हाल्दा हाल्दिनँ म भोट। कुन कुन जेठा दाइ आउँदो रहेछ, हाल्नै पर्छ भन्न त्योसँग कुरा गर्न हामीले जाने।
फेरि तपाईँहरूले मलाई सोच्नु होला, यसले त घन्टीको प्रचार गर्यो, सबै कुरा यसले चाहिँ राम्रो युवाहरू घन्टीमै छन् अनि घन्टीलाई नै भोट हाल्नुपर्छ भनेर चाहिँ तपाईँहरूले चाहिँ त्यो मानसिकता चाहिँ नबनाउनु होला। किनभने काङ्ग्रेस, एमाले, माओवादी यानि कि जुनै पार्टीमा संलग्न सदस्य अनि राम्रो मान्छेहरू हुनुहुन्छ भने उहाँलाई भोट हाल्दा पनि केही फरक हुँदैन कि। राम्रो मान्छेलाई भोट हाल्दा हामीले पार्टी हेरेर भोट हाल्ने होइन क्या, हामीले मान्छे हेरेर चाहिँ भोट दिने हो। तर तपाईँहरूको इच्छा के लाग्छ त्यसमा हाल्नु र राम्रो मान्छेलाई छानेर चाहिँ तपाईँहरूले चाहिँ हाल्नु होला भनेर चाहिँ मैले जुनसुकै बुढापाकाहरूलाई पनि भनेको छु। तर राम्रो मान्छे राजसभामा मात्र छन् भनेर पनि हुँदैन, नराम्रो मान्छे पनि छन्, राम्रो मान्छे पनि छन्। तर एमाले, माओवादी, काङ्ग्रेसमा पनि एकदम इमान्दार, एकदम सक्षम व्यक्ति पनि हुनुहुन्छ है। उहाँहरूलाई पनि सपोर्ट गर्नुपर्छ, किनभने देशलाई अब युवा चाहिएको छ नि त। अब त्यो 80 वर्ष, 75 वर्ष, 95 वर्ष, 85 वर्षका बुढाहरूलाई कुर्सीमा लगेर राखेर त हामीले अब देश उहाँलाई बनाउनुहोस् भनेर त दिने होइन नि त। हामीले नै सक्षम मान्छेलाई चाहिँ चुन्ने हो। त्यही भएर तपाईँहरूले राम्रो मान्छेलाई हाल्नुहोस् है। ल
हेर भतिज, यो हिउँद जान लाग्यो, यसो आलीको डिलामा बसेर तातो झोल खान पाइन्छ कि, कागीहरू रतेउली नाच्छन् कि भन्ने अपेक्षा छ। यो हिउँदमा अब लगनको महिना पनि सुरु भयो हो, यो चाहिँ के के छ चाहिँ ऊ लगन दिन लगन जुराएर ल एक दिन चाहिँ व्यवस्था मिलाउनु पर्यो भतिज। अब आजभोलि मान्छे तयारी गरेको होला, आफ्नै सुरसानो छ होला, खोज्न पर्दैन होला।
ल।
जालबाट हेर त्यहीबाट आउँछु, देखिनौ भने म चिठी लाउँछु, यतालाई काटेर राखौला, ओ यो कुराको ज्ञानै राखौला, ओ यो कुराको ज्ञानै राखौला, ओ यो कुराको ज्ञानै राखौला।
सो गाइज, म चाहिँ गाउँको यो हाम्रो भिराको डिलमा आइसकेको छु। यो मिलभन्दा माथि हाम्रो काशी दाईको मिल पनि यहीँ तल हो। सो गाउँ आउँदाखेरि चाहिँ मान्छेहरूको चहलपहल एकदम कम देखिएको छ होइन। अन्त मान्छे गाउँमा नै एकदम कम हुनुहुन्छ।
सबै आफआफ्नो व्यस्ततामा हुनुहुन्छ। अब यहाँ हुनुहुन्छ अङ्कल, यता काम गरिरहनु भएको छ सूर्य अङ्कल, त्यो चाहिँ घर हो होइन। अनि त्यसपछि गएर यो अब देख्नुभएको यो घरहरू चाहिँ यो ठुलार टोल हो। त्यसपछि उ त्यो डाँडामा छ हाम्रो चुनौडी अङ्कलको घर, गोपाल दाईको। अनि त्यसपछि माथि डाँडामा देख्न सक्नुहुन्छ ढलान गरेको घर होइन। अब गाउँ पनि अब त्यस्तै त हो, अब कोही पनि छैन। युवाहरू सब काठमाडौँ, पोखरा, चितवन र वैदेशिक रोजगारीको सिलसिलामा तथा शैक्षिक स्टडीको लागि चाहिँ विदेशतिर पलायन भइसकेका छन्। त्यही हो, अब गाउँघर बिस्तारै रित्तिँदैछ है, अब गाउँघर रित्तिँदैछ। सो अब तपाईँ आफै कुरा गर्नु न, गाउँघरमा मान्छे रित्तिँदै हुनुहुन्छ होइन। अनि त्यसपछि गएर माहौल पनि कसरी बनोस् कि, अब अघि एकजना आमाले भन्दै हुनुहुन्थ्यो, यिनीहरूलाई भोट हालेर के काम, अब सत्ता मात्र जगाउन, कुर्ची मात्र हडप्नलाई हामीले चाहिँ भोट हाल्न पठाएको हो र भनेर त्यस्तो चाहिँ क्वेसन गर्नुभएको छ। अबदेखि भोट कसैलाई हालिँदैन र भोट माग्न यदि आइहाले भने पनि तिनीहरूलाई हामीले भन्छौँ जस्तो चाहिँ कुरा गर्नुभएको थियो एकजना आमाले है। त्यो भिडियो पनि देख्नुभयो होला। र यस्तै छ गाउँघर, अब सबै जलन भएका छन् होइन। अब जुन यो बेसी सहरबाट चाहिँ एकदम नजिकको गाउँ भनेकै अब बाँझाखेत गाउँमा चाहिँ अब जे होस् पुलबाट हाम्रो फाँटसम्म चाहिँ पिच भएको छैन। यो पिच हुनपर्ने बाटो मैले देख्दछु, किनभने यो हाम्रो मामा घर नौथर सेरामा भन्दा पहिला चाहिँ ट्र्याक खोलिएको बाटो हो र त्यहाँ चाहिँ पिच भइसक्यो, किनभने त्यहाँका स्थानीय, त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँका मान्छेहरू चाहिँ अलिकति स्ट्यान्ड लिएर चाहिँ काम गरेका हुन् कि जस्तो चाहिँ मलाई लाग्छ। अनि अर्को कुरा, यो हाम्रो ठाउँ किन विकास भएन भन्छौँ, तर हामीले गएर चाहिँ फोकस दिने हो कि उनीहरूले फोकस गर्ने होइन कि हामीले उनीहरूलाई फोकस गराउने हो, यहाँ यस्तो चाहियो उस्तो चाहियो भनेर होइन। किनभने हामी जनताको पनि केही पक्षहरू चाहिँ गलत हुन्छ होइन, किनभने हामी गएर चासो दिनु पर्यो होइन। धेरै अरूभन्दा पनि मेरो सोचाइ के छ भने आफूले जुन कुरा गर्न मन लागेको छ नि त्यो कुरा चाहिँ चासो राख्नुपर्छ, जान्न खोज्नुपर्छ होइन, त्यस्तो लाग्छ। अब हजुरहरूको विचार कस्तो छ के छ होइन। अब हामीले सधैँ जनप्रतिनिधिलाई पनि हामीले चाहिँ जनप्रतिनिधिले मात्रै गरेर पनि हुँदैन कि हामी यहाँका जनता पनि लाग्नु पर्यो कि यो बाटो हामीलाई चाहियो, पिच चाहियो, हामीलाई जसरी पनि पारिदिनुहोस्, हाम्रो ठाउँ विकास गर्नु पर्यो। अब गाह्रो छ होइन, अफरोडिङ छ, तर अनि अर्को कुरा बेसी सहरबाट धेरै किलोमिटर पनि होइन, त्यही 1.5-2 किलोमिटरको पारीको गाउँ बाँझाखेत, यस्तो यस्तो कुराहरू लगेर अब उनीहरूलाई हामीले चाहिँ माग राख्नुपर्ने हुन्छ। तर अब खोइ के भनौँ, यहाँका मान्छेको गलत नियत गलत हो कि अब यहाँका जनप्रतिनिधि नै त्यस्तै हुन् कि होइन। यहाँ चाहिँ विकास चाहिँ जिरो नै भएको छ भन्नुपर्छ है बाँझाखेत गाउँमा चाहिँ। तर अब हुन्छ भन्ने म अपेक्षामा छु होइन। अनि तपाईँहरूले चाहिँ अब मैले भनिरहेको छु, हाम्रालाई होइन, अब तपाईँहरूले राम्रालाई भोट गर्नुपर्ने हुन्छ। हाम्रालाई चाहिँ अब कहिले पनि भोट हाल्ने होइन, किनभने राम्रालाई भोट हाले पो विकास हुन्छ। किन केही न केही नलेज भएको मान्छेले केही न केही गर्छ कि होइन। त्यही भएर अब पक्कै आशा छ तपाईँहरूले राम्रोलाई नै छानेर यो जिल्लाको प्रतिनिधित्व गराएर प्रतिनिधि सभामा पुर्याउनुहुन्छ भन्ने चाहिँ अब हामी सबैको जनमाझमा चाहिँ त्यो आएको छ। कुनै जनमाझमा चाहिँ अब गुनासो पनि हुन्छन् होइन। त्यही हो, मान्छेको सबैको चित्त बुझाउन सकिँदैन। अब आफ्नै घरमा त चित्त बुझाउन सकिँदैन भन्दै एउटा वडाको प्रतिनिधित्व गर्ने व्यक्तिले वडाभरिको मानिसको चाहिँ समस्याहरू लिएर चित्त बुझाउन त अलिक गाह्रै हुन्छ, तैपनि चित्त चाहिँ बुझाउन गाह्रै हुन्छ कि तपाईँ आफै, किनभने तपाईँहरू घर परिवारमा पनि तपाईँ आफैले त चित्त बुझाउन सक्नुहुन्न भने यत्रो एउटा वडालाई समेटेर वडाको चाहिँ समस्याहरू सुन्दा कस्तो हुन्छ होला होइन।
त्यही भएर हो, विकास बिस्तारै हुन्छ, नहुने होइन, तर अलि बढी नै भएको छ, विकास चाहिँ बढी भएको छैन। अब त्यही त हो, अब नेपालीको बानी हो। अब 100मा 30% काम अथवा होइन हुन्छ भने 20% काम, 30% हजुरहरू बुझ्नुहोस्। त्यही हो, आजको भिडियो यति नै हो। तपाईँहरूलाई कस्तो लागेको छ, लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। हस् त, ओके, बाई बाई।